बागवानी केन्द्र हो। यस केन्द्रमा धेरैभन्दा धेरै विभिन्न किसिमका बोट बिरुवाहरूको बिरुवा तयार गरिन्छ र त्यस विषयमा अध्ययन पनि गरिन्छ। यो यस केन्द्रको कुन ठाउँमा के छ र कहाँ जाने भन्ने विषयको लोकेसन बोर्ड हो। यस्ता विभिन्न रमाइला ठाउँहरू यस बागवानी केन्द्रभित्र अत्यन्तै सौहार्दपूर्ण वातावरणमा रहेका छन्। हरेक बोट बिरुवाहरूलाई कलात्मक दृष्टिले सजाएर यहाँ राख्नु र कक्षा सञ्चालन गर्नु, विभिन्न किसिमका ओजिटी कक्षाहरू सञ्चालन गरेर यहाँ विभिन्न प्रकारका बोट बिरुवाहरू र फलफुलहरूको उत्पादन गरेर यस केन्द्रले सोलुखुम्बु जिल्लाको निकै चर्चा कमाएको छ। यहाँ हरेक बिरुवाहरूलाई काटछाट र कुन सिजनमा कुन लगाउने भन्ने सिपको प्रयोग गर्दै यस केन्द्रले विभिन्न ठाउँको मान्छेहरूलाई तालिम दिँदै बोट बिरुवाहरू, फलफुलहरू र विभिन्न किसिमका बाली सम्बन्धी ज्ञान प्रदान गर्नु नै यस केन्द्रको मुख्य विशेषता हो। हाइब्रिड स्याउहरू र लोकल स्याउहरू यहाँ थरी थरीको तरिकाबाट लगाइएको र फलाएको पनि प्रष्ट देखिन्छ। विदेशीका युवाहरू र बेरोजगार युवाहरूलाई म यो सन्देश दिन्छु, तपाईँले आफ्नै घरको वरिपरि यसरी बगान अथवा थरी थरीको पाइने बिरुवाहरू लगाएर टन्न आफ्नो सिजन अनुसारको र वातावरण अनुसार र हाइट अनुसारको बिरुवाहरू लगाएर एउटा सामान्य तरिकाले पनि उत्पादन गर्न सकिने यो विधि अपनाउन पनि एकदम जरुर देख्छु। तपाईँ विद्यार्थी हुनुहुन्छ र पढ्नका लागि खर्च छैन, पैसाको अभाव छ भने तपाईँ आफैले पनि सक्ने यो काम आफैले गर्न सक्नुहुनेछ र तपाईँलाई कुनै आर्थिक रूपमा सम्पन्न नभइकन यसले तपाईँको आवश्यकतालाई पनि प्रष्टै पुरा गर्न सक्छ। र यदि तपाईँ स्वास्थ्य बन्न चाहनुहुन्छ, बिहान बेलुका तपाईँले आफ्नै बारीमा फलाएका यी फलफुलहरू र वातावरण हेरेर अनि यी सौन्दर्यलाई अवलोकन गरेर पनि तपाईँले आनन्द लिन सक्नुहुनेछ र तपाईँ साँच्चै स्वास्थ्य पनि अब्बल हुनुहुनेछ। कल्पना गर्नुहोस्, अबको युग त्यति सजिलो छैन। हिजो जति आफ्ना बाजे बजै र पुर्ख्यौलीहरू निरोगी थिए, आज हामी त्यति नहुन सक्छ। त्यसैले यो नौलो तरिका र परिकल्पनाबाट नै हाम्रो आफ्नो स्वास्थ्यलाई सजग र तन्दुरुस्त बनाउन यो एकदमै राम्रो उपाय हुन सक्छ। बढ्दो जनसङ्ख्याको यो मारमा बजरिया खानाहरूभन्दा आफैले उत्पादन गरेको दुई चार दाना फलफुल एकदम उपायी हुन सक्छ र बेरोजगार युवाहरूको लागि पनि एकदम पैसा कमाउने यो राम्रो अवसर हुन सक्छ। हेर्न चाहिँ पाइन्छ, चोर्नलाई पाइँदैन। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि मन पराउनु भयो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न भने पक्का पनि नभुल्नु होला है त।